नेपालकै इतिहासमा पहिलो पटक लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा संस्थागत रूपले सरसफाइ कार्यक्रम हुँदैछ।
यो ठाउँमा चाहिँ
कुरा भन्दिनँ, वाबु विजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ।
विजयपुर परिसर सरसफाइको लागि चाहिँ यसरी उहाँहरू जुटिराख्नु भएको छ, आइराख्नु भएको छ। आज निकै नै
लिम्बुवान भूमिलाई लिम्बुवान भन्दा चाहिँ सामाजिक सद्भाव खलल हुँदैन, प्रष्ट कुरा हो। खम्बुवान भूमिलाई कसैले खम्बुवान भन्छ भने त्यो चाहिँ सामाजिक खलल हुँदैन।
कूटनीतिक रूपमा तपाईँ अलिक सफल हुनुभएको भन्ने खालको कुरा छ नि।
यो सन्दर्भलाई व्यक्तिसँग जोड्न मिल्दैन पत्रकार महोदय।
राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति हुन्। शासक जाति नै शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसक्यो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन।
दर्शक महानुभावहरू नमस्कार। आज यो विजयपुर दरबार परिसरमा चाहिँ यो विजयपुर दरबार परिसरलाई चाहिँ सरसफाइ गर्ने भन्ने हिसाबले किराँत याक्थुम चुम्लुङहरू सबैजना सरकारवाला व्यक्तिहरू चाहिँ यो ठाउँमा आज उपस्थित हुनुहुन्छ। र अहिले चाहिँ ठ्याक्कै हामी यो पञ्चकन्या मन्दिरको छेउमा छौँ र यो ठाउँमा सबैजना व्यक्तिहरू चाहिँ यसरी भेला भइराख्नु भएको छ। र आज चाहिँ विशेष गरेर यो ठाउँमा चाहिँ विजयपुर परिसरलाई सरसफाइ गर्ने कार्यक्रम रहेको छ र उपस्थितिहरू यहाँले देखिराख्नु भएको छ। र आजको कार्यक्रममा चाहिँ यहाँले देखिराख्नु भएको छ यसरी नेपाल प्रहरीहरूको पनि उपस्थिति रहेको छ।
भेला भएको स्थानबाट बृहत् सरसफाइ कार्यक्रम सुरुवात गर्छौँ।
र यसरी चाहिँ आज सरसफाइमा सहभागिता जनाउनको लागि चाहिँ उपस्थिति भइराख्नु भएको दृश्यहरू यहाँहरूले देख्न सक्नुहुन्छ। आज कार्यक्रमको जानकारी चाहिँ गराइदिने बेला भयो। खासमा यहाँ के हुँदैछ भन्ने कुरा।
आज हाम्रो चाहिँ यहाँ सरसफाइ हुँदैछ।
हजुर,
हामी यहाँ जति अब प्लास्टिक होइन, यहाँ गुड्का खैनी जो फालेको पतिङ्गरहरू चाहिँ सरसफाइ गर्ने किसिमले।
कति क्षेत्र चाहिँ तपाईँहरूले यहाँ सरसफाइ गर्ने, कुन कुन ठाउँसम्म गर्ने, कहाँदेखि कहाँसम्म गर्ने हो?
अब यहाँदेखि माथिसम्म अब सरसफाइ हुन्छ होला। अब उहाँहरू गर्दै विजयपुर संरक्षण समितिहरूले गर्छ। हामी चाहिँ एउटा घटक मात्रै हो।
हजुर,
जस्तै अब 3 दर्जन घटकमध्ये हामी चाहिँ एउटा घटक हो।
यहाँ आज चाहिँ तपाईँको कति उपस्थित हुने अनुमान गर्नुभएको छ?
200-300 हुन्छ कि, अब मलाई थाहा छैन, मलाई यकिन चाहिँ छैन मलाई।
भनेपछि 200-300 लिम्बू समुदायको व्यक्तिहरू चाहिँ उपस्थित हुने, अन्य समुदायले सहयोग गर्ने के छ?
अब प्रतिनिधिमा मूलक मैले आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि देखिरहेको छु होइन, अनि पार्टीगत अनि थरगत थुमगतहरूको पनि प्रतिनिधित्वमूलक उपस्थिति भएको छ।
हजुर, यो चाहिँ बिहानैबाट हुनुपर्ने, अलिकति दिउँसो ढिलो भयो, त्यही भएर नि त्यति उपस्थिति नहोला कि भन्ने खालको कुरा नि आउँदो रहेछ। के छ यसमा चाहिँ?
हेर्दै अब आउँछ आउँदैन, अब आउने आउँछन्, नआउने अब के त्यो थाहा छैन।
आज सरसफाइमा चाहिँ के के यहाँहरूले गर्दै हुनुहुन्छ, के के कुराहरू गर्दै हुनुहुन्छ?
अब यो सरसफाइमा अब यहाँ फालिएको होइन फोहोर मैला धैला त्यहाँ टिप्ने होइन, अनि त्यसलाई चाहिँ व्यवस्थित गरिकन प्लास्टिकमा ब्यागमा हाल्ने प्लास्टिक ल्याएको छ होइन, त्यसमा हाल्ने अनि त्यसलाई डिस्पोज गर्ने सरसफाइ।
हजुर, हजुर, आजको यो अभियानलाई चाहिँ कसले सघाइराख्नु भएको छ, के छ तपाईँहरूलाई?
होइन, यहाँ एउटा के भ्रम चाहिँ छ भने त्यो अब हामी चाहिँ यहाँ लडाइँ झगडा गर्नु त्यो आएको चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ हामी चाहिँ नितान्त सरसफाइ संरक्षणको लागि यो एरिया सरसफाइ गर्नुपर्छ। यो अब ऐतिहासिक, अब मैले धार्मिक भन्दै थिएँ तर पछि त यो बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ ऐतिहासिक भूमि रहेछ। यसमा त नेपालकै होइन 1800देखि उता जोड्ने भने त याक्थुङ लिम्बूहरूको होइन, लिम्बुवानको पनि इतिहास जोडिन्छ, नेपालकै एउटा इतिहास जोडिएको ठाउँ रहेछ नि त यो त। अब यसलाई चाहिँ यहाँ त अब पुरातात्विक महत्त्व बोकेको चिज रहेछ। यो त पर्यटकको हिसाबले पछि विकास गर्दै लगेर धरान किन आउने भन्दाखेरि भेराटार घुम्नु, भेराटार त धरानभित्र परेन, धनकुटा पऱ्यो नि त। तर विजयपुर किन आउने, धरान किन आउने भन्दाखेरि विजयपुर घुम्नको लागि, पर्यटक ऐतिहासिक स्थल भ्रमणको लागि आउने, यो किसिमको हुन्छ नि त।
हजुर हजुर।
इतिहासले समस्या नभएर इतिहासले चाहिँ नधेकालेर कसैले दबाब नदिएर पहिचानले चाहिँ अगाडि बढ्नु भयो होइन?
इतिहासलाई पनि चाहिँ यो इतिहास कसको इतिहास हो भनेर सबैले स्वीकार्नु पर्यो।
हजुर,
इतिहासको आधारमा फेरि हामी लिम्बूहरूले पनि तिमीहरू कोही होइनौ भनेर चाहिँ हामीले उनीहरूको पनि अपमान गर्नु हुँदैन।
भएन।
लिम्बूहरूको पहिचान इतिहासको आधारमा स्वीकार्दै र उहाँहरूको जस्तै राईहरूको अरुण पश्चिमको कुरा आउँछ होइन, त्यस्तै गरी तामाङहरूको अघि पनि भने चाहिँ ताम्बासालीको कुरा आयो, नेवाको नेवा चाहिँ राज्यको कुरा आउँछ, त्यस्तै गण्डकीमा तमुहरूको कुरा आउँछ, थरवटको कुरा आउँछ, त्यस्तै गरी उता खसानको कुरा आउँछ। सबैको पहिचानलाई स्वीकार गर्दै जाने हो भने त लिम्बूहरूको पहिचानको आधार, इतिहासको आधार त विजयपुर दरबार हो नि भन्ने कुरा चाहिँ हो क्या।
विजयपुर दरबार लिम्बुवानको हो भन्ने तपाईँको तर्क।
लिम्बुवानको हो, लिम्बुवानको हो। त्यसलाई यो इतिहासलाई, यो इतिहासको तथ्यलाई टेकेर यो सबैले स्वीकारेर जानुपर्छ।
इतिहासले पनि बताउँछ यो कुरा होइन?
त्यसो भन्दैमा अब अहिले हामीले यो तरिकाले लिम्बुवानको चाहिँ इतिहासमा, लिम्बुवानको इतिहासको आधारमा यो विजयपुर दरबारलाई हामीले एउटा लिम्बूहरूको पहिचानको एउटा ठाउँ हो, एउटा चाहिँ यो चाहिँ ऐतिहासिक आधारमा हामीले यो दरबारलाई लिम्बूहरूको हो भनेर सबै जात जातिले स्वीकार्नुमा नेपाली इतिहासलाई स्वीकार्नु जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि विवाद रहित ढङ्गले यो लिम्बुवानको दरबार हो, इतिहासको आधारमा हामी भन्छौँ भन्ने कुरालाई स्वीकार्दै अन्य जाति जनजातिका चाहिँ इतिहासहरूलाई, अन्य जातिका डकुमेन्टहरूलाई, अन्य जनजातिका चाहिँ पहिचानहरूलाई पनि त्यही ढङ्गले हामी सबै मिलेर अगाडि बढ्दाखेरि यो देश बन्छ। देश भनेको नेपाल हो, नेपाल बन्छ। नेपालभित्रको लिम्बुवान स्वीकारौँ, नेपालभित्रको खम्बुवान स्वीकारौँ, नेपालभित्रको ताम्बासाली स्वीकारौँ, नेपालभित्रको थारवट स्वीकारौँ, नेपालभित्रको सबै जनजातीय चाहिँ पहिचानहरू स्वीकारेर अगाडि बढौँ, आदिवासी पहिचान स्वीकारेर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। नमस्ते।
तपाईँहरू जुन विजयपुरलाई माया गर्नुहुने, विजयपुरको महत्त्व बुझ्नुहुने र यो हाम्रो बाजे पुर्खाले एउटा निधिको रूपमा, एउटा चाहिँ नासोको रूपमा छोडेको विजयपुर दरबार क्षेत्रलाई माया गर्नुहुने जति पनि यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अन्य कुरा त्यही हो, अब अगाडि बढौँ। र मैले भने हामी जे गर्न आएका छौँ त्यही मात्रै गर्ने हो, सरसफाइ गर्ने हो, बास त्यति नै। त्यो बाहेक अन्य कुरा यहाँका भौतिक संरचना, यहाँका बोट बिरुवा छुने काम हामी गर्दैनौँ है।
सबसे गोलुम्बो नगर ए तासु तारे संगम बे घेबे नम तारे दु हम्बी खपे सबियम तेम्बी होरङ तेम्बी सुन्ता हाती जी खेखिरी अंक सारा नुजी फकिम अल्लाह सुन्ता हाती रति खम्मे इंसिंग दो ए हल्ला यो हो बिचा हल्ला बिचा सबको हारा मासा शक्ति ना साथे ओरा सा भुंपी ना साथे दुरति खम्मे सिरे दु ओको ई खमजङ सिरे सिमिक लागो सेगे सिरे बोकमिक लागो यक्ते सिरे यम लागो गो बोकरु समदङ लागो निक लागो र सुके गते नुक्या खम्मे सिरे जेदो आम्बी खम्बेले जाबा आथा बुसिङ ला बुता नुला फिमा थुकु बुगु बेसिरे रु टक सिया ना सा सिरी फुमेन बेङवा खमलंग इमे इंसिंगा अल्ला सुचिरी का सुमा बे ना को मुकुम सेनी इंसिंग या पिजन छापे सिरे बे फते सम्मंग में इंसिंग दो हके गा जे सबसे बोधो बेला लेसा अल्लाह हंका सबे इंसिंग डुबा सिंचिरी सिंचाङ फेदाङ को दिगाङ को सिंचिरी काङ को सबसे बोधो माता धरान एंगलो विजयपुर रो विजयपुर भोगपेथुर हंका सेचुरी र
म एउटा कार्यक्रममा छु हौ। ल ठिक छ, म आधा घन्टा आउँछु नि त। ल ल ल, म यहाँ फुर्सद भएपछि है ल।
खपेरङदो थङ थापा पुरु मा बटु की गतेवानीमा कबुङ सुवाकी कयु माराटी ताकुङ्गी ख्याङसा बेना मिथे बेना हल्ला खन्ने थुसा र मुबा आजेटोम आम्बी हल्ला खन्ने थुसा मासा Pulang khombe ma thabu hingla bo na lung lang me na go ambi khonne to go khonne to sata me thang lung leng me thang ga khombe le sa lung le to go ro mo yi ambi tu tu dum yang sa yang la suang na di thang pe sa ha ni khonne to go sata jok se lung leng jok se oji lang dung khombe dang khombe le sa sang lam pha ma to te ma in ling lam pha ma le phe ma in kho du kho te ma in du yak su hi ki ta i ha ra na wa me le i ko le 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 ko ma je ki bo ting thate sampang yam ma thak ta ma lu lu ma mo tu ki go du wa ni ma ka pu su wa ni to su ma ra ni bang ni sen tang le tha ta su le ta.
Nepali राजनीतिमा, नेपाली राजनीतिक शब्दकोशमा नेपालका आदिवासीहरू नै जनजाति हुन्। अब स्वाभाविक रूपमा आदिवासी नै मूलवासी होला, मूलवासीको परिभाषा म अलि बुझ्दिनँ। आदिवासी नै मूलवासी होला, मूल सबभन्दा पहिलो वासी भनेर भनिएको होला।
अब अहिले यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यस्तै गरेर केन्द्रीय सरकार छ। अब यो दरबार क्षेत्रलाई एउटा विश्व सम्पदा सूचीमा संरक्षण गरेर राख्नुपर्छ कि पर्दैन? यो त एकदमै कसैले वास्ता गरेको छैन।
स्थानीय सरकारको अगुवाईमा प्रदेश सरकार र सङ्घीय सरकारले विश्व सम्पदा सूचीमा संरक्षणका निम्ति हामीले लाग्नुपर्दछ, त्यो राज्यको कर्तव्य हो। तर थालनी प्रदेश स्थानीय सरकारबाट सुरुवात गर्नु, त्यसको हामी कहाँ हो भन्दा स्थानीय सरकार हो, त्यहाँबाट सुरुवात गर्नुपर्दछ। र यो ऐतिहासिकता मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिकता कुनै जाति समुदायसँगको मात्र होइन, राष्ट्रिय चाहिँ सम्पत्ति हो। यो ऐतिहासिकतालाई हेर्न आउँदा त यो सम्पदा सूचीमा छ भने संसारभरिका मान्छे त पैसा तिरेर आउने आउँछन्। त्यसैले यो यसको पहिलो स्रोतको हकदार अहिलेको कानुनले धरान उपमहानगरपालिका हो। मेरो दावा के छ भने यसको पहिलो हकदार याक्थुम जातिहरू हुनुपर्छ। यसको पहिलो हकदार याक्थुम जातिहरूले यसको कर असुल्न पाउनुपर्दछ। हामीले त्यसलाई मात्रै राइट्सको व्यवस्था हुन्छ, त्यसको चाहिँ के भने कपी पेटेन्ट राइट हुन्छ। विजयपुर दरबारको पेटेन्ट राइट अहिले याक्थुमहरूको हुनुपर्छ।
अब कतिपय राईहरूले के भनिरहेका छन् भने त्यहाँनिर चिन्डो गाड्दैमा केही पनि फरक हुँदैन, मिलेर बसेको समाजलाई बिथोल्न खोजियो, त्यो त ठिक छ, त्यहाँ त राख्दा केही फरक परेन पनि भन्छ नि।
होइन, मैले अघि नै भने, अब मैले धेरै यसमा चाहिँ म धेरै बोल्न चाहन्न। राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति हुन्। शासक जाति नै शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसकियो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन, त्यो अतिक्रमण गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव र आत्मसम्मानमा चोट पुग्छ। जसरी मुकुमलुङमा पाथिभरा भनेर चाहिँ के अतिक्रमण गरियो, त्यस्तै विजयपुरमा वाउ राख्नु पनि अतिक्रमण। मैले यसलाई चाहिँ के भने यो ऐतिहासिकताका आधारमा र राजनीतिक सिद्धान्तका आधारमा एउटा सिमाना लगायौँ नि हामीले, त्यो सिमाना लगायौँ भने त्यो सिमानालाई मान्नुपर्छ। लिम्बुवानको चाहिँ ऐतिहासिक थलो हो, यहाँ सबैको समान राजनीतिक अधिकार छ, तर विजयपुरको पेटेन्ट राइट याक्थुम हो। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले गर्नु हुँदैन। सबभन्दा नजिकको नाता लिम्बू र राईहरू नै हो, लिम्बू र खम्बुहरू नै हो। त्यसदेखि तलतिरपट्टि लिम्बू र चाहिँ के भने कोचिला वंशीहरू, थारू राजवंशी लगायतका धिमालहरू नै हो। हामी यो सहअस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने
तपाईँको भनाइअनुसार यो वाबु राख्नु चाहिँ गलत हो,
वाबु राख्नु अतिक्रमण हो।
अतिक्रमण।
म अरू धेरै कुरा भन्दिनँ। वाबु विजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ। अतिक्रमण स्वीकार गर्नु पनि सामाजिक सद्भाव भड्काउनका निम्ति इतिहासमा के हो भन्दा इतिहासमा चाहिँ अब के मैले नभेटेको हुनसक्छ, लिम्बूहरूको कल्चरली रूपमा वाबु छ भने मैले भेटेको छैन, म एउटा अध्येता हो, मैले भेटेको छैन। त्यस्तो भेटेँ भने मैले यो फिर्ता ल्याउँला। त्यो नभेटुन्जेल वाबु राख्नु कुरा लिम्बुवानको चाहिँ ऐतिहासिक दरबारमा वाबु राख्नु कुरा काम अतिक्रमणकारी।
अतिक्रमण।
हस्, यहाँलाई धन्यवाद।
सर, अन्तिममा एउटा प्रश्न चाहिँ, जस्तो तपाईँले जसरी वाबु राख्नु चाहिँ अतिक्रमण भयो भन्नुभयो, त्यस्तै एउटा सङ्घर्ष समिति विजयपुर दरबार सङ्घर्ष समितिले चाहिँ फेरि चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा हामी चाहिँ बन्न दिँदैनौँ, यो चिन्डो नसारेसम्म भन्ने एउटा प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको छ। यसले सर धरानको यो सद्भाव चाहिँ खलबलिने हो कि भन्ने, भड्किने हो यो चाहिँ?
अहिले धरानको होइन, राष्ट्रिय सद्भाव भड्किन्छ, सामाजिक सद्भाव भड्किन्छ। मेरो आग्रह छ, यहाँ यो विजयपुर दरबार निश्चित थलो हो। यहाँ देखिरहेको छु मैले, यहाँ चाहिँ यहाँ कुन्तीको, मन्दोदरीको, ताराको यो अतिक्रमण हो। चिन्डोसँग मात्रै तपाईँहरू चाहिँ किन सङ्घर्ष समिति ध्यान केन्द्रित भयो भने त्यसले राम्रो गर्दैन। यो चाहिँ हामी मुकुमलुङ भनेर ठुलो लडाइँ लड्यौँ, ऊ त्यहाँ पर चाहिँ पाथिभरा युमा मन्दिर भनेर चाहिँ के बनेको छ।
यो यसमा पनि ध्यान केन्द्रित गरौँ। र यो अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण, यो सबै कुरामा ध्यान केन्द्रित गरौँ।
यो पनि अतिक्रमणै हो है।
कहाँ मेरो पूजा गर्ने थलोमा तपाईँहरूले त्यहाँ गएर चाहिँ के अर्को चिज राख्न पाउनुहुन्छ? मेरो चाहिँ के पूजा गर्ने थान छ, मष्टको पूजा गर्ने थान छ,
सुम्निमा पारुहाङको प्रतिमा रोक्नको लागि जसरी प्रेस विज्ञप्ति जारी गरियो नि, त्यो के हो?
त्यो गलत छ। मेरो प्रश्न गलत छ, त्यो गलत। त्यहाँ सुम्निमा पारुहाङको बनेको छ, त्यो सुम्निमा पारुहाङ बन्यो, साझा हो सुम्निमा पारुहाङ, त्यो बन्न दिनु पर्यो नि।
कतिखेर हो? बन्न दिनु पर्यो।
त्यो र यो फरक ठाउँ।
यहाँको शुभ नाम सर?
मेरो पदम अधिकारी, म इटरी बस्छु।
के
अब म चाहिँ म यो समान न्याय समानताका निम्ति मेरो जीवन अविरल रूपमा रहेछ, विभेदका विरुद्धमा न्याय र समानताका पक्षमा कोही एउटा अभियन्ता हो।
हजुर व्यवसाय पनि हो?
होइन, म यो यही विषय सुने होइन, यो सामाजिक सञ्जालमा यो सरसफाइ कार्यक्रम भन्ने सुनेको हुनाले म पनि सहभागी हुन आएको।
तपाईँको खास हजुर सहभागी हुनुभयो। ए हस्, ल हस्। दर्शक महानुभावहरू, यतिखेर यहाँले देखिराख्नु भएको छ सम्पूर्ण व्यक्तिहरू चाहिँ यति बेला सरसफाइको लागि यसरी ब्यानरसहित चाहिँ अगाडि बढिसक्नु भएको छ र आजको जनसहभागिता यहाँहरूले देख्न सक्नुहुन्छ।
अहिले यता जानु, ल यताबाट फर्काएर बढ्नु पऱ्यो। अब यताबाट तपाईँले यताबाट हामी बढौँ, तपाईँ दुईजना बोक्नुहोस् ल, म बढाउँदै यो यता फर्काएर बोक्नुहोस्। अब यसरी
बिस्तारै बिस्तारै होइन, तलबाट आउँछन् बिस्तारै।
त्यो झोलावाला
अब यो हिँड्दै गर्दा केही कुरा पनि बोल्दै जाउँ न त, होइन? ठिक छ। आज यो सरसफाइ कार्यक्रम हुँदैछ, कस्तो महसुस भइरहेछ यहाँलाई व्यक्तिगत रूपमा?
यो चाहिँ आफैमा एउटा गौरवको कुरा हो होइन।
हजुर
नेपालकै इतिहासमा पहिलो पटक लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा संस्थागत रूपले सरसफाइ कार्यक्रम हुँदैछ होइन। र यो संस्थागत रूपले चाहिँ कसरी हुँदैछ भन्दा विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा यो सरसफाइ कार्यक्रम हुँदैछ र यसले चाहिँ विश्वभरका सम्पदाहरूलाई सरसफाइ गर्नुपर्छ है, सुरक्षा गर्नुपर्छ र त्यसको लागि चाहिँ समुदाय मात्रै होइन राज्य पनि अग्रसर हुनुपर्छ भन्ने एउटा सन्देश हो होइन।
हजुर।
अहिले हामीले चाहिँ सामुदायिक रूपले यसलाई अभियानको रूपमा अगाडि बढाएका छौँ र समग्रमा यो चाहिँ राज्यले गर्नुपर्ने काम अहिले समुदायले गरिराखेको छ। र हाम्रो चाहिँ राज्यलाई पनि के अनुरोध रहन्छ भने यो अभियान चाहिँ समुदायले भन्दा पनि राज्यले चाहिँ गर्ने अभियान हो र राज्यको चाहिँ ध्यानाकर्षण होस् भन्ने हाम्रो चाहिँ अनुरोध छ है।
अब यहाँ जो सरसफाइ आज हुँदैछ, धेरैको ध्यान केन्द्रित यहाँ भइराखेको छ। पछिल्लो अवस्थामा कूटनीतिक रूपमा तपाईँ अलिक सफल हुनुभएको भन्ने खालको कुरा छ नि,
यो सन्दर्भलाई व्यक्तिसँग जोड्न मिल्दैन पत्रकार महोदय। समग्रमा यो चाहिँ नेपालको राजनीतिक इतिहासमा लिम्बुवान दरबारको इतिहाससँग जोडिने तथ्य भएकोले यो चाहिँ समग्र लिम्बुवानको इतिहाससँग जोड्नुपर्छ। र अहिले विश्वभरि बसोबास गर्नुहुने लगभग 20 लाख याक्थुङ समुदायले पनि यो कुरालाई ध्यान दिएर हेरिराख्नु भएको छ। र म चाहिँ समुदायभित्रभन्दा बाहिर निस्केर कुरा गर्नुपर्दा चाहिँ राज्यले यो सवालमा गम्भीर रूपमा ध्यान दिनुपर्छ अथवा राज्यको ध्यान आकृष्ट हुनुपर्छ भन्न चाहन्छु। यो व्यक्तिसँग जोड्नु हुँदैन,
होइन? यहाँ चाहिँ तपाईँले आफ्नो एउटा डिप्लोमेटिक स्वार्थ चाहिँ के राख्नु भएको छ भन्ने खालको आरोपहरू लगाइरहेछ नि त।
त्यो गलत हेराइ भयो, गलत बुझाइ भयो। यो सन्दर्भमा कसैको त्यो नियत हुनु हुँदैन, कसैको त्यो बुझाइ गलत हुनु हुँदैन। यो चाहिँ समग्रमा देशको सम्पत्ति हो होइन। विजयपुर दरबार परिसर ऐतिहासिक रूपले लिम्बुवान दरबार परिसर हो, तर यो त समग्रमा राज्यको सम्पत्ति हो नि त। र राज्यको सम्पत्तिलाई जोगाउनु पर्छ भन्नका लागि देशको एक जिम्मेवार नागरिकले बोल्छ, अभियान चलाउँछ। त्यो सवालमा त्यो बोल्ने अभियान चलाउने नागरिकलाई चाहिँ व्यक्तिगत स्वार्थ छ भनेर कसैले लान्छना लगाउँछ भने त्यो चाहिँ गलत हो।
सामाजिक सद्भाव चाहिँ निकै मजाले खलबल पुर्याउनु भयो भन्ने कुरालाई चाहिँ कसरी लिनु भएको छ?
लिम्बुवान भूमिलाई लिम्बुवान भन्दा चाहिँ सामाजिक सद्भाव खलल हुँदैन, प्रष्ट कुरा हो। खम्बुवान भूमिलाई कसैले खम्बुवान भन्छ भने त्यो चाहिँ सामाजिक खलल हुँदैन, सद्भाव कायम चाहिँ रहन्छ। ल एकछिन पर्खिनु, ल आउनुहोस् है, आउनुहोस् न।
ल, यहाँ चाहिँ देखिराख्नु भएको छ
एकैछिन यो भिडियो पनि अलिकति एड गर्नुपर्ने छ कि यसमा।
धेरैजना आज अभियन्ता सँगसँगै धेरै व्यक्तिहरू चाहिँ विजयपुर सरसफाइको क्रममा चाहिँ यसरी
रुपेश ल भिडियो खिचौँ ल।
आइराख्नु भएको छ। ल दर्शकवृन्द, यहाँले देखिराख्नु भएको छ विजयपुर सरसफाइ गर्नको लागि अथवा विजयपुर दरबार परिसर चाहिँ सरसफाइ गर्नको लागि चाहिँ यसरी उहाँहरू लामबद्ध तवरले चाहिँ उपस्थित भइराख्नु भएको छ। आज चाहिँ विशेष गरेर विजयपुर दरबार क्षेत्रलाई चाहिँ सफा राख्नुपर्छ र यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ र यसलाई सरकारको पनि ध्यानाकर्षण हुनुपर्छ भन्ने हिसाबले विभिन्न याक्थुम लिम्बू समुदायका थरगत थुमगत प्रतिनिधिहरू चाहिँ यो सरसफाइमा चाहिँ सहभागी भइरहनु भएको छ र उहाँहरू यसरी चाहिँ आज निकै आकर्षक देखिने तवरले चाहिँ आज निकै उत्साहजनक उपस्थिति पनि यहाँ हामी देख्न सक्छौँ। ल दर्शक महानुभावहरू, यो विजयपुरको मुख्य यो जुन विवादित क्षेत्र बनेको छ त्यो क्षेत्र अगाडि छौँ हामी र यहाँ दुईतर्फबाट चाहिँ यसरी लामबद्ध तवरले चाहिँ विभिन्न याक्थुम लिम्बू समुदायका थरगत थुमगत सरोकारवाला व्यक्तिहरू चाहिँ यसरी आज विजयपुर परिसर सरसफाइको लागि चाहिँ यसरी उहाँहरू जुटिराख्नु भएको छ, आइराख्नु भएको छ। आज निकै नै उत्साहपूर्ण सहभागिता हामीले यहाँ देख्न सक्छौँ। र यो विजयपुर क्षेत्र जुन चाहिँ ऐतिहासिक र पुरातात्विक हिसाबले चाहिँ निकै महत्त्वपूर्ण क्षेत्र छ र यो क्षेत्रमा चाहिँ आज सरसफाइ रहेको हुँदा यो क्षेत्रको दृश्यहरू यहाँहरूले देख्न सक्नुहुन्छ। निकै नै मनमोहक दृश्यहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यो परिसरमा चाहिँ विभिन्न किसिमको अनधिकृत अन्य संरचनाहरू पनि रहेको छ, यहाँले देखिराख्नु भएको छ। यहाँ पनि एउटा मन्दिरको सेप छ। यो विषयमा पनि सरोकारवाला व्यक्तिहरूलाई पक्कै पनि प्रश्न हामी उठाउने नै छौँ।
कहाँनिर रोप्नु हो? यो यता यो यस्तो पछि राम्रो हुन्छ।
यहाँ यसरी ढोल पनि राखिएको छ बिचबिचमा चाहिँ। ल, यहाँ चाहिँ यसरी ढुङ्गा प्लस सिलामसामा यो ठाउँमा राखिएको रहेछ। र यतापट्टि चाहिँ यहाँनिर सानो चिन्डो पनि राखिएको रहेछ।
कहाँनिर
यहाँनिर
तिम्रो चाहिँ यो त पहिला रोपेको थियो होइन, अनि पछि गएर माथि चाहिँ रोपेको क्या, त्यो चाहिँ त्यसले चाहिँ अलिक नराम्रो, यसले चाहिँ अब टाउको दुखाइ गरेन।
मेन चिन्डो यो त होइन नि? हजुर, ए यसले चाहिँ खासै टाउको दुखाइ गरेन। हजुर,
अब माथि चाहिँ त्यो जुन थानमा छ नि सबैजना मिलेर पूजा गर्ने एक ठाउँमै लगाएपछि चाहिँ अलिक अप्ठ्यारो भयो।
हजुर, मेन थानमा भएको चाहिँ यहाँ अहिले भर्खरै यो बाटो क्रस गर्दै आउँदाखेरि एउटा मन्दिर पनि क्रस भयो, त्यो मन्दिर चाहिँ कुन रहेछ?
त्यो मन्दिर चाहिँ पाथिभरा मन्दिर भनेर लेखेको छ होइन,
हजुर
त्यो सेवारो सेवारो
तर त्यो पाथिभरा मन्दिर कहिले बन्यो भन्दा यो अब गुगलमा हेर्दा चाहिँ पहिल्यैदेखि स्थापना भएको भनेर देखाउँछ।
हो हो।
हजुर, सन्तोष सरलाई जानकारी छ यो
उहाँलाई कतिको ज्ञान छ त्यो भनिदिनु।
के को बारे?
बनेका संरचनाहरू छ नि, पाथिभरा मन्दिर अथवा
यो तल पाथिभरा मन्दिर क्या, त्यो संरचना बनेको मन्दिर,
त्यो त मलाई थाहा भएन हौ।
त्यही त गुगल सर्च गर्दा चाहिँ
यो अहिले कहिले देखाउँछ त्यो चाहिँ?
त्यो चाहिँ त्यसो गर्दा चाहिँ पहिल्यै स्थापना भइसकेको भन्छ, पुरानो नै अरे यो।
भनेपछि यहाँहरूलाई पनि त्यति राम्रोसँग थाहा छैन।
राम्रो स्पष्ट छैन, गुगलले नि स्पष्ट भनेको छैन क्या त्यहाँ।
होइन, गुगलमा त जे इन्फर्मेसन पछिबाट बनाइसकेपछि राख्यो त्यही
पछिबाट
त्यही त एड गरे
बन्ने हो।
बनाएर हालेको छ, त्यसमा नि स्पष्ट छैन, त्यो पहिला नै बनेर स्थापना भएर आएको भनेर मात्रै भनेको छ।
हुन्छ, एड गरे हुन्छ।
अनि कसरी बोल्ने हो त्यहाँ त बोल्नै अप्ठ्यारो हुन्छ त्यसो होइन।
हो, त्यो तथ्य प्रमाण नभई बरु नबोल्दा राम्रो
नबोल्दा राम्रो।
त्यही त, अब विवाद चाहिँ केमा उठ्यो भने चिन्डोमा मात्रै बोल्ने, अन्य संरचनामा चाहिँ किन नबोल्ने भन्ने कुरा आयो कि।
होइन। त्यो ठिकै हो। त्यो तल त्यो पाथिभरा भन्दा पनि त्यो पञ्चकन्याको होइन,
अन्य
हजुर, पाथिभरा मन्दिर अथवा यहाँ तपाईँको
त्यो यता त्यो हिन्दू मन्दिरको कुरा भनौँ न होइन, त्यो पनि हो।
हजुर
अब त्यो पनि त्यो अतिक्रमण जस्तै हो कि
हजुर,
एउटा भेट्यो यहाँ।
के भेट्नुभयो? यसको आधारमा त्यो फेरि डेट त पत्ता लाग्दैन होला।
ल
सन्तजी,
अब यो विषयमा चाहिँ भरे जानकार व्यक्तित्वहरूसँगै हामी छलफल गर्नेछौँ हामी।
सेवारो सेवारो, हामी त यहाँ माथि छौँ, चाहिँ हजारौँको सङ्ख्यामा छौँ त विजयपुरमा। तपाईँ आउनु भएन?
डिफेन्स म अहिले बाहिर छु, म जाउन्जेल चाहिँ चलेको छैन हौ गाडीको।
ए आउनु न, अनि यहाँ साथीहरू हामी सरसफाइ गर्दैछौँ।
हेरिदिनुहोस्, त्यहाँदेखि हेरेको गरिदिनुहोस्, म अहिले बाहिर छु अहिले चाहिँ।
माथि नै छौँ, टपैमै छौँ अहिले, टपमै छौँ।
लु हेर्दै गरिदिनुहोस् न।
त्यहाँ रबिनाहरू सबै आइरहेको छन् तपाईँ पुग्ने, ललितहरू पनि आइरहेको छ। तपाईँकै नाम पो तपाईँ खै भन्ने कुरा उहाँहरूले नै गरे क्या।
ल, आजको उपस्थिति चाहिँ निकै उत्साहजनक रहेको हामीले देख्न सक्छौँ। यहाँले देखिराख्नु भएको छ
अहिले अब यहाँ
विजयपुर दरबार परिसरको मुख्य केन्द्रबिन्दु, त्योतर्फ चाहिँ सबैजना अगाडि बढिराख्नु भएको छ।
त्यो तल अनि
यहाँबाट चाहिँ यसरी देख्न सक्नुहुन्छ, सिधै एकदमै भिरालो ठाउँ छ यो ठाउँ चाहिँ। ल, आज चाहिँ जस धेरैजना सरोकारवाला व्यक्तिहरू चाहिँ अथवा विजयपुर दरबार परिसरलाई सरसफाइ गर्नको निम्ति चाहिँ निकै धेरैजना आज उपस्थित देख्न सक्छौँ हामी। ल दर्शक महानुभावहरू, यति बेला हामी ठ्याक्कै यो विजयपुरको मूल स्थानमा आइसकेको छौँ र यो ठाउँमा यहाँले देख्न सक्नुहुन्छ यो मेन थाम रहेको छ। ल, यहाँ चाहिँ अब सरसफाइ सुरु भइसकेको छ दर्शक महानुभावहरू।
बढाउनु बढाउनु।
अनि नढालिकन हामीले सरसफाइ गर्दै यहाँदेखि तल हाम्रो यो जङ्गलको क्षेत्र गेटसम्म चाहिँ हामी सरसफाइ गर्दै झर्छौँ। जति पनि बोरामा अथवा हातमा प्लास्टिकको अनि विशेष गरेर यो तपाईँको पानीको बोतलहरू फालिएको छ अनि कागजपत्रहरू फालिएको छ, विशेष गरी तिनीहरू टिप्ने हो। अनि बोट बिरुवाहरू र जति पनि संरचना बनेकोहरू चाहिँ हामीले छुनु हुँदैन। यो भोलि वार्ता हुँदैछ, यो छिटै समय हुँदैछ, हामीले त्यो कुराहरू संयमता अपनाउनु पर्ने भएको हुनाले एउटा जिम्मेवारीको पक्षले म बोल्दैछु। सम्पूर्णले त्यसरी ध्यान दिँदै यहाँबाट सरसफाइ कार्यक्रम हामी कन्टिन्यू गर्दै तल गएर अनि पञ्चकन्या मन्दिरमा गएर चाहिँ हामी फेरि विसर्जन गर्नेवाला छौँ। धन्यवाद। नगेन।
यहाँ फोटो खिचिदिउँ त, तपाईँ पनि आउनुहोस् है, यहाँ आउनु, तपाईँहरू यहाँ फोटो खिचिदिउँ त। यो यहाँनिर यो चाहिँ देखाउनु, फोटो हानिदिनुहोस् त। ल ल, हाम्रो हानिदिनुहोस् त। हामी धेरै लामो पहिचानको आन्दोलन गरेको।
लड्नुहुन्छ है।
यो स्मारक चाहिँ आओस् है।
ल, अब हामी सरसफाइ कार्यक्रमलाई बिस्तारै यहाँबाट बिट मार्दै मार्दै झर्छ, तर त्योभन्दा अगाडि यहाँ नारा लाउनुपर्छ ल। ऐतिहासिक स्थल हो।
नाम लाउनु।
1831 साउन 22 को कुरा अहिले प्रतिनिधि सभाको संसदमा पनि छिराएको छ। त्यो पनि हामीले हाम्रो गैर याक्थुङ लिम्बू समुदायबाट पहिलोपटक सुन्यौँ। दुई पटक नारा लागेको ठाउँ यो एकदमै जेनजी आन्दोलनपछि पनि कुनै एउटा मुद्दा जीवित छ भने त्यो लिम्बुवान आन्दोलनको मुद्दा जीवित छ भनेको एउटा प्रमाणस्वरूप हाम्रो मोरङका माननीय यज्ञमणि न्यौपानेज्यूले सम्बोधन गर्नुभएको छ। र यहाँहरूको जानकारीको लागि साउन 22मा हामी पुनः एउटा बृहत् कार्यक्रम गर्दैछौँ। राजनीतिक स्तरमा एउटा कार्यक्रम नै हुने तयारी चलिरहेछ र सम्भवतः त्यो कार्यक्रममा हाम्रो माननीय यज्ञमणि न्यौपाने पनि आएर सम्बोधन गर्ने तयारी भइरहेको पनि जानकारी गराउँदै, तर आज भने हामी विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको तत्त्वावधानमा भएको यो बृहत् सरसफाइ कार्यक्रमलाई साक्षी राख्दै, यो विजयपुरलाई साक्षी राख्दै, लिम्बुवानको ऐतिहासिक राजधानीलाई साक्षी राख्दै हामी केही नाराहरू लाउँछौँ। कृपया सबैले साथ दिनुहोला।
अब सभा गर्दै गर्दै झर्छौँ हामी।
विजयपुर दरबार परिसर संरक्षण जिन्दाबाद। विजयपुर दरबार परिसर संरक्षण जिन्दाबाद। सांस्कृतिक अतिक्रमण मान्दैनौँ। सबै खाले सांस्कृतिक अतिक्रमण मान्दैनौँ। सबै खाले सांस्कृतिक अतिक्रमण मान्दैनौँ। विजयपुर हाम्रो प्राण हो। विजयपुर दरबार परिसर हाम्रो प्राण हो। लिम्बुवान हाम्रो प्राण हो। लिम्बुवान हाम्रो प्राण हो। विजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। विजयपुर दरबार परिसरको इतिहास मास्न पाइँदैन। सम्पूर्ण विजयपुरवासी एक हौ। सम्पूर्ण विजयपुरवासी एक हौ। लिम्बुवान राज्य जिन्दाबाद। लिम्बुवान स्वायत्त राज्य जिन्दाबाद। सबै खाले अतिक्रमण बहिष्कार गरौँ। सबै खाले अतिक्रमण बहिष्कार गरौँ। विजयपुरको इतिहास जिन्दाबाद। विजयपुरको इतिहास जिन्दाबाद। विजयपुर राज्य जिन्दाबाद। लिम्बुवान राज्य जिन्दाबाद। लिम्बुवान राज्य जिन्दाबाद। कतिलाई धक माग्न सक्छ यो एकचोटि चाहिँ आज साउन 2 गते धक फुकालेर बनाउला। जय लिम्बुवान, जय लिम्बुवान, जय लिम्बुवान। ल, सबैलाई धन्यवाद। हामीले साफसफाइ कार्यक्रम सम्पन्न गरिसकेको छौँ यो सेन्ट्री पोस्टमा। अब हामी बिस्तारो ओह्रालो लाग्छ होला अनुशासित ढङ्गले। एकैचोटि जाँदैन, बाटोमा भएको फोहोर मैला हामी सफा गर्दै जान्छौँ। हामीले यो सेन्ट्री पोस्टमा साफसफाइ गरेर कृपया कुनै पनि फोहोर मैला हामी छोड्दैनौँ। र अघि नै हामीले पूर्व घोषणा गरे अनुसार निकै नै हामी अहिले संवेदनशील घडीमा भएकोले कुनै पनि भौतिक संरचना हामी छुँदैनौँ, होइन? क्षति पुर्याउनु।
निकै राम्रो भएर चाहिँ अगाडि बढिरहेको यहाँले देख्न सक्नुहुन्छ।
ल। है सर। ल, यो परिसरमा चाहिँ आज निकै भव्य तवरले चाहिँ सरसफाइ भइरहेको छ, यहाँले देखिराख्नु भएको छ। यो ठाउँमा जुन बाटो छ, यो बाटो चाहिँ निकै फराकिलो नै थिएछ पहिलाबाट नै। यो ठाउँमा चाहिँ चिहानहरू थिए जस्तो छ है, यसो हेर्दाखेरि। यो सबै ऐतिहासिक चिहान नै होला यो, निकै पुरानै चिहान जस्तो छ यिनीहरू। ल, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चिहानको क्षेत्र। यो एरियामा चाहिँ यसरी चिहानहरू थिए भन्ने कुराहरू छ यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। ल, आजको यो सरसफाइ चाहिँ कस्तो हुन्छ दर्शक महानुभावहरू हेर्दै गर्नुहोला। अहिलेसम्म यहाँसम्म चाहिँ निकै राम्रो तवरले चाहिँ सरसफाइ भइरहेको छ। यहाँ चाहिँ छेउछेउमा रहेको साना साना झारपात पतिङ्गरहरू चाहिँ यसरी हटाइराख्नु भएको छ।
कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई
हाम्रो मात्रै कति तपाईँहरूकोमा आओस् न।
यो इतिहास हो र इतिहासको पन्ना पल्टाएर हेऱ्यो भने हाम्रो वर्तमान त्यहाँ देखिन्छ। त्यसो भएको कारणले हामी इतिहास
सन्तोष सर, होइन झारु खेल्नु पर्यो नि त अब।
होइन, झार पनि उक्लिँदैछ यहाँ, ऊ पनि गरिँदैछ, हाम्रो भूमिका सबै कुरा हुँदैछ। के झार उखेलेको तपाईँको मिडियाले कैद गर्ने? म अगाडि बढेँ, म बढेँ ल बढेँ।
होइन, लु बढ्नुहोस्, बढ्नु पर्यो। यहाँ हिँडे जस्तो मात्रै देख्यो क्या सन्तोष सर।
हेरे जस्तो मात्रै भएछ। मैले अरू पनि भूमिका गर्दैछु, तपाईँकोमा चाहिँ बोल्ने पनि भूमिका हाम्रो हो।
हजुर हजुर, होइन यहाँ आएर तपाईँको हिँडेर भिडियोमा बोलेर मात्रै भएन, काम पनि गर्नु पर्यो।
त्यसैपछि हाम्रो यहाँनिर अरूलाई प्रचार प्रसार गर्ने भने हामी सरसफाइ अभियान, धरान सरसफाइ अभियान हाम्रो 150 हप्ताको पनि आज हाम्रो साथीहरू पनि यहाँ 8-10 जना छन्।
हजुर,
त्यसो भएको कारणले हामी फेरि तपाईँलाई अब आउने शनिबार चाहिँ, आजको शनिबार चाहिँ 150 हप्ता, अब आउने शनिबार तपाईँलाई निम्त्याउँछु म।
अह, होइन त्यो सरसफाइमा त तपाईँ एक्लै मात्रै देखेँ त हौ,
हामी यहाँनिर भिडियोमा बोल्नको लागि मात्र होइन, एक्लै मात्र देख्नुभयो भन्ने कुरो चाहिँ कताबाट आयो? त्यो श्रम चाहिँ हाम्रो सरसफाइको नाममा एक्लै देख्नु त देख्नु भएको रहेछ नि त, होइन?
एक्लै झारु खेल्दै गरेको, नाली सफा गर्दै गरेको देखियो। हजुर, खास के हो त्यो अभियानको उद्देश्य चाहिँ?
देख्नु त देख्नु भएको रहेछ, होइन? अभियान एक्लै होइन, त्यो सुरुमा आउँदाखेरि हाम्रो मिडिया खपतको लागि कतिपय साथीहरूले त्यो एक्लै पोस्ट गर्दैछन् भरे सुरुमै।
हजुर हजुर,
यथार्थमा हामी 8-10 जना चाहिँ नियमित रूपमा सरसफाइमा सहभागी हुन्छौँ।
ए सबैभन्दा अगाडि आएको कारणले तपाईँ एक्लै पर्नुभयो हो?
ए त्यहाँ तपाईँलाई थाहा पनि रहेछ त नि, आफै प्रश्न गर्नुहुन्छ, अब तपाईँलाई आफै थाहा छ त नि।
होइन के हो यथार्थ सामाजिक सञ्जालमा देखेको कुरा थाहा हुँदैन नि त।
होइन, त्यो एक्लै भएको चाहिँ होइन, सुरुमा म आएको थिएँ, अरू साथीहरू आउने क्रम थियो।
हजुर, अह,
होइन, तपाईँ अहिले नखिच्नु न हौ चाहिँ पत्रकारजी भने, होइन मैले खिचिहालेँ त म यो पोस्ट गर्दिनँ भन्दै हुन्थ्यो, भरे पोस्टै हानिदिनु भएछ।
हजुर,
अनि त्यस्तो भएको, त्यस्तो भएको।
ए त्यस्तो चाहिँ भयो हो। ल, कस्तो लाग्दैछ त आज सरसफाइमा यसरी जोडिनु भएको छ?
आज सरसफाइमा जोडिँदाखेरि मलाई अति नै खुसी लागेको छ। लिम्बुवानको चाहिँ ऐतिहासिक राजधानी विजयपुरमा वास्तवमा यति सयौँ सङ्ख्यामा यो सबै लाई चाहिँ छक्क पर्ने गरी उपस्थिति गरेर देखाइदिँदाखेरि म आफै एउटा लिम्बू हुनुको नाताले गौरवान्वित पनि छु। अर्को कुरा यो चाहिँ त्यति मात्र नभएर त्यसो हुँदै गर्दाखेरि म मात्तिनु पनि हुँदैन, हामी लिम्बूहरू मात्तिनु पनि हुँदैन, किनभने चिन्डोको कारणले यहाँनिर आस्थामै आएर उहाँहरूले गर्नुभएको कुरालाई शान्तिपूर्ण तरिकाले समस्याको समाधान गरिनुपर्छ भनेर मैले बोलिरहेको छु।
जागरणको युग, यो
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि एक ढङ्गले गर्व लागिरहेको छ, अर्को ढङ्गले यो समस्या जति समस्याका समाधान समस्याहरू सिर्जना भएको छ, द्वन्द्व सिर्जना भएको छ, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ।
जागरणको युगमा हामी फेरि लिम्बुवान निर्माण अभियानमा, लिम्बुवान राज्य प्राप्तिको अभियानमा हामी फेरि पनि जुटेका छौँ।
चाहिँ यतिखेर हामी मात्तिनु हुँदैन, यतिखेर हामी चाहिँ गर्व चाहिँ आफूले गर्व महसुस गर्दै अगाडि बढ्ने जानुपर्ने कन्डिसनमा तपाईँ हामी सबैले यो देश बनाउनको लागि उत्पीडित जातिहरूलाई उचालेर चाहिँ फुटाउ र शासन गर भन्ने सवालबाट उनीहरूले हाम्रो शासन सत्तामा रहेकाहरूले, पावरमा रहेकाहरूले हामीलाई चाहिँ भिडाएर फेरि पनि उनीहरू शासन सत्ता सञ्चालन गर्ने पक्षमा छ।
यो पुस्ता जुटेको छ र यो पुस्ताले अब आउने नयाँ पुस्तालाई लिम्बुवानको वास्तविक इतिहास बुझाउनेछ, लिम्बुवानको वास्तविक इतिहास पढाउनेछ र भावी पुस्ताले लिम्बुवानको वास्तविक धरातलमा उभिएर यो देशको सत्तासँग आफूलाई जोड्नेछ।
यसको मतलब राई लिम्बू उत्पीडित जातिहरूलाई भिडाएर लडाएर गर्ने परिस्थिति बन्न सक्छ।
त्यस्तो कुरा गर्ने हो भने त फेरि तपाईँ पनि एउटा पार्टीकै प्रतिनिधित्व त हो नि,
गर्व लागिरहँदा हो, म पार्टीकै प्रतिनिधि हो भनेर भन्दाखेरि म स्वीकार्छु त्यो कुरा, तर हाम्रा नेतृत्वले केही कुरा चाहिँ सही ढङ्गले यी समस्याहरू समाधान गर्नका लागि सही ढङ्गले उचित ढङ्गले समस्याको समाधान गर्नमा चुके भन्न पनि म पछि पर्दैन, त्यो त भन्छु त म।
हो? ल हस्, धन्यवाद, कुरा गर्दै गरौँला।
धन्यवाद।
यो सरसफाइ कार्यक्रममा उपस्थित सबैजना योद्धा मित्रहरूलाई, तुत्तु तुम्मेहाङ आदाङबाहरूलाई र यो युगका अथवा यो नयाँ पुस्ताका पहिचानवादी, आफ्नो अस्तित्वलाई सत्तासँग जोड्नका लागि सङ्घर्षशील युवा पुस्ता, जसले लिम्बुवान दरबारको अस्तित्वलाई बचाउनका लागि, लिम्बुवान दरबारको पहिचानलाई बचाउनका लागि राज्यको ध्यान आकृष्ट हामीले गरेका छौँ। र यो दरबार क्षेत्रको रक्षा गर्ने काम, यो दरबार क्षेत्रलाई बचाउने काम कुनै निश्चित समुदायको मात्रै होइन र यो दरबार क्षेत्र बचाउने काम सिङ्गो राज्य सत्ताको दायित्व हो र राज्य सत्ताले यो ऐतिहासिक सम्पदालाई बचाउनु पर्छ। त्यसको लागि विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा आज इतिहासमै पहिलो पटक यो लिम्बुवान दरबार सरसफाइ कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हामी जे गरिरहेका छौँ, यो हाम्रो आजको अभियानलाई भावी पुस्ताले अत्यन्तै गम्भीरताका साथ सम्झिनेछ, अत्यन्तै गम्भीरताका साथ मनन गर्नेछ र यो भविष्यले एउटा गतिलो इतिहासको रूपमा पढ्नेछ। हाम्रो यो पुस्ताले आगामी नयाँ पुस्ताको लागि एउटा गतिलो अभ्यास, एउटा गतिलो इतिहास निर्माण गरेर जाँदैछ र यो इतिहास निर्माणको कदम हाम्रो सहभागिताले अत्यन्तै सान्दर्भिक र अत्यन्तै अर्थपूर्ण रूपमा स्थापित गर्नेछ। र हामीले नेपालको इतिहासलाई पूर्णता दिनका लागि अथवा लिम्बुवानको इतिहास पढेन भने, लिम्बुवानको इतिहासलाई जोडेन भने नेपालको शासकीय इतिहास पूर्ण हुन सक्दैन। नेपाल एकीकरणको इतिहास, नेपालको केन्द्रीकृत सत्ता निर्माणको इतिहास लिम्बुवानको इतिहास बिना पूर्ण हुन सक्दैन। त्यसैले लिम्बुवानको बारेमा अहिलेको सत्ता जानकार हुनुपर्छ। भर्खरै सङ्घीय सांसद अथवा प्रतिनिधि सभाका सांसद माननीय यज्ञमणि न्यौपानेज्यूले एउटा कुरा भन्नुभएको छ। विक्रम सम्वत 1831 साउन 22 गते तत्कालीन गोर्खा र लिम्बुवान बीच भएको सन्धि, त्यसको स्मरण गराउनु भएको छ र त्यो सन्धिको जगमा अहिलेको संविधानलाई संशोधन गरेर, अहिलेको संविधानलाई पुनर्लेखन गरेर पनि अरुण पूर्वको भूमिलाई लिम्बुवान प्रान्त बनाउन सकिन्छ भन्ने अर्थमा त्यो मन्तव्यलाई हामी लिन सकिन्छ। माननीयज्यूको त्यो सम्बोधनलाई हामी त्यसरी लिन सक्छौँ। त्यसैले अधिकारको लागि लडिराखेको समुदायलाई, आफ्नो पहिचान र अस्तित्वको लागि लडिराखेको समुदायलाई सत्ताले सम्बोधन गर्नका लागि विलम्ब गर्नु हुँदैन, कुनै ढिलाइ गर्नु हुँदैन। हामी भन्छौँ जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म लिम्बू जाति रहन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो पृथ्वीमा याक्थुङ लिम्बू जाति रहन्छ र जबसम्म याक्थुङ लिम्बू जाति रहन्छ तबसम्म याक्थुङ लिम्बू जातिको अस्तित्व बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको भाषा बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको राजकीय इतिहास बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको धर्म संस्कृति बाँच्नुपर्छ। त्यसका लागि हाम्रो यो सन्देशमूलक एउटा दबाब हो र यो दबाबलाई, यो सन्देशलाई नेपाल सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ र यो विजयपुर दरबार जस्ता हजारौं जति सम्पदाहरू नेपालमा छन् ती सबै सम्पदाहरूलाई नेपाल सरकारले रक्षात्मक रूपले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। र हामी विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिको तर्फबाट स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने यो सम्पदा राज्यले अविलम्ब बचाउने कदम चाल्नुपर्छ। त्यसका लागि आवश्यक पर्ने सहयोग सामुदायिक ढङ्गले हामी याक्थुङ लिम्बू जातिको तर्फबाट पूर्ण रूपले सहयोग रहनेछ। म त्यो पनि जानकारी गराउन चाहन्छु। हामी अब सरसफाइ कार्यक्रमको लगभग मध्यान्तरतिर आइपुगेका छौँ। अब हामी अहिले सरसफाइ कार्यक्रममा सहभागी छौँ र सबै मित्रहरूको अत्यन्तै जोसिलो सहभागिता छ र यो जोसिलो सहभागिताका लागि म सबैजना सहभागी योद्धा मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक सरसफाइ कार्यक्रममा सहभागी सबैजना मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमै यो ऐतिहासिक अभियान हाम्रो आउने पुस्ताले तपाईँहरू यो अभियानलाई अघि बढेका।
हरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो विजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नुको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै कालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनका लागि सम्पूर्ण याक्थुङमा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान विजयपुरलाई चाहिँ बचाउनको लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहेछौँ, रहन्छौँ जबसम्म यो विजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो विजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवा नोगेन, जय नेपाल।